एक वर्ष अगाडिको सम्झना आइरहेको छ, जति बेला हामी स्थानीय तहको निर्वाचनमा घुमिरहेका थियौँ। चुनावी नाराका रूपमा चुनावी मुद्दाका विषयमा हामीले तुलसीपुर उपमहानगरपालिकालाई समावेशी र विकासका हिसाबले र समावेशी विकासका सिद्धान्तका हिसाबले नेपालको एउटा नमुना उपमहानगरपालिका बनाउने सङ्कल्पलाई उद्घोष गरिरहेका थियौँ र आज त्यो कार्यान्वयनमा हामीले ल्याएका छौँ। आज तुलसीपुर उपमहानगरपालिकाबाट जे कार्यक्रमहरू, जे नीतिहरू, जे प्रक्रियाहरू अघि बढाएका छौँ, मलाई लाग्छ त्यसले एउटा महत्त्वपूर्ण गतिको मार्गमा पुगी अघि बढिरहेका छौँ। तुलसीपुर उपमहानगरपालिकाको वार्षिक नीति कार्यक्रम योजना अनुसार नै हामीले समावेशी विकासका सबै पक्षहरूलाई, सबै पाटोहरूलाई समेटेर विकास भनेको केवल बाटो बनाउने, कुलो बनाउने अथवा पूर्वाधार निर्माण गर्ने मात्र होइन, कला, साहित्य, सङ्गीत सम्पूर्ण वर्ग, तह, तबका सबै क्षेत्रलाई समेटेर अघि बढ्नुपर्छ भन्ने उद्घोषका साथ आज हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। समावेशी विकास, पर्यटन र समृद्धिका निम्ति अबको साहित्य त्यता अघि बढ्नुपर्छ भन्ने सोचका आधारमा यो कार्यक्रमको आयोजना गरिएको छ र यो कार्यक्रम पहिलो पटक हामीले आयोजना गर्दा हुनसक्छ हामीले धेरै कमी कमजोरी हुन सक्छन्। ती कमी कमजोरीहरूलाई हामीले आगामी दिनमा सच्याउनेछौँ, सुधार गर्नेछौँ र निरन्तर रूपमा तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट समावेशी विकासका आधारभूत सिद्धान्त, मूल्य, मान्यतालाई आत्मसात गर्दै अघि बढ्नेछौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म आफैमा कहिलेकाहीँ लेख्ने गर्छु। म आफैमा लेख्ने भन्दा धेरैजसो म साहित्य, कला र योसँग सम्बन्धित बहसहरूमा सहभागी हुने काम पनि गर्छु। मलाई आज सम्झना आइरहेको छ, मलाई लाग्छ 2043 साल वा 2044 साल होला, राप्ती साहित्य परिषदले पश्चिम दाङमा पहिलो पटक वृहत साहित्यिक कार्यक्रम गरेको थियो मावि प्युठान सुनपुरमा। म कक्षा 8मा पढ्दै थिएँ त्यति बेला। त्यो बेला मैले पहिलो पटक कविता वाचन गरेको थिएँ र त्यो कविता वाचन गरेपछि दोस्रो दिन त्यति बेला श्रद्धेय गुरु नारायण प्रसाद शर्माज्यूले सम्पादन गरेको पत्रिका युग चेतनामा मेरो नाम घनश्याम पाण्डे आउँदा मैले त्यो पत्रिका दशौँ वर्षसम्म मैले राखेर चाहिँ त्यो नाम हेरेर आफूलाई गौरवान्वित गर्ने गरेको थिएँ र त्यो साहित्यिक गोष्ठीको त्यो कविता वाचनले मलाई अघि बढ्न प्रेरणा र उत्प्रेरणा प्रदान गरेको थियो। आज तपाईँहरूका बिचमा म आफै आयोजक भएर बृहत्तर साहित्यिक गोष्ठी गरिरहनको प्रेरणा त्यसकै पनि एउटा उपज हो। त्यसैले म सम्पूर्ण स्रष्टाहरू, अग्रजहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र साहित्य, कला र संस्कृतिका विषयमा कुरा गरिरहँदा म धेरै यो विषयको गहिरो अध्येता होइन, अनुसन्धानकर्ता होइन, तर कला कहाँबाट जन्मन्छ, साहित्य कहाँबाट जन्मन्छ, संस्कृति कहाँबाट जन्मन्छ र आज बहसमा आएको सामन्तवादी साहित्य, पुँजीवादी साहित्य, समाजवादी साहित्य अथवा प्रगतिशील साहित्य, यो सबै चर्चा परिचर्चा गरे पनि मलाई आफूलाई लागेको कुरा के हो भने सबै कला, साहित्य, संस्कृति, परम्पराको जग श्रमसँग सम्बद्ध छ। यो श्रम, सङ्घर्ष, मेहनत, सफलता र त्यसले दिने परिवेशसँग त्यो जोडिएको छ। आज मञ्चमा हामीका बिचमा मैले अघि भने यो सबै क्षेत्रमा सङ्घर्षमा, आन्दोलनमा, लेखनमा, आवाजमा, बोलीमा, छायामा, फोटोमा आफूलाई अब्बल ढङ्गले प्रस्तुत गर्ने वरिष्ठ साहित्यकार, कलाकारहरू आज हाम्रो बिचमा हुनुहुन्छ। त्यसैले हामीले यो मुलुकलाई समुन्नत र समृद्धितिर लैजाने हो भने अबको साहित्य, अबको सङ्गीत, श्रम र सम्पदामा आधारित, नेचर र कल्चरमा आधारित हाम्रो चाहिँ समृद्धिको पाटोमा हाम्रो साहित्य, हाम्रो कला, हाम्रो सङ्गीत, हाम्रो यो क्षेत्रले मद्दत पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। त्यही भनेकै समावेशी विकास, पर्यटनको प्रवर्धन र समृद्धि नै अबको मार्ग चित्राउन सक्छ। यही कुरा मैले यहाँहरूको बिचमा राख्दै मैले लामो नगरिकन फेरि एकपटक प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण कलाकार, साहित्यकार, वरिष्ठ महानुभावहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, भाइ बहिनीहरू, साहित्यकार साथीहरू, पत्रकार साथीहरूलाई तुलसीपुर उपमहानगरपालिकाले आयोजना गरेको यो बृहत साहित्यिक समारोहमा सहभागिता जनाइदिनु भएकोमा हृदयदेखि नमन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र स्वागत गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।